Hello guys, good evening. It's me Jagat. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। र स्पेसली चाहिँ म त्यही हो, अब छुट्टी गएर पनि म आइसकेँ है। हाल चाहिँ मैले जन्मभूमिबाट कर्मभूमिमा रिटर्न भइसकेँ। मैले अस्ति भिडियो बनाउनु पाइनँ, त्यही हो होइन, हल्का अलिकति नर्भस पनि भइरहेको थिएँ। त्यही हो, अब छुट्टी गएर आउँदा अलिकति हल्का नरमाइलो लाग्छ नि त, मनमा खिन्न भइरहेको थियो। ड्युटी म आएको अलमोस्ट लगभग 8-9 दिन 10-12 दिन भइसक्यो है। अब ड्युटी पनि जोइन गरिसक्यो। आज चाहिँ छुट्टी छ, छुट्टी भएर त्यही भएर हल्का अपडेट गरौँ भनेर म आइसकेँ। त्यही हो, तपाईँहरू सन्चै हुनुहुन्छ होला। त्यही हो, आज त अब यहाँ पनि अब गर्मी सुरु हुन लागेको छ। हल्का म आउँदा त हल्का जाडो थियो, ड्युटी जाँदा ज्याकेट लाएर गइरहेको थिएँ। आजबाट चाहिँ हल्का अब गर्मी सुरु भएको अनुभव भइरहेको छ मलाई। सायद अब गर्मी सुरु हुन्छ होला यहाँ। अब गर्मी सुरु हुने बेला भयो नि त, अब लगभग सुरु हुन्छ अलमोस्ट। छुट्टी पनि एकदम मजाले मनाइयो होइन, पहाड गइयो, घुमियो, घरमा बसियो है। मिस गरेको छु है परिवारलाई, सबैलाई मिस गरेको छु। त्यही हो होइन, अब त्यही हो, अब गएर फर्केर आएपछि मिस त भइहाल्छ। गरेको छु एकदमै होइन, सबैलाई सम्झेको छु। त्यस्तै हो अब मान्छेको जिन्दगी होइन। अब यहाँ नेपालमा केही रोजगार छैन, त्यही हो। अब देश बिग्रिसकेको छ अब साँच्ची भन्नुपर्दाखेरि। विभिन्न राजनीतिक दल भनौँ या भनौँ ऊ भनौँ, खालि लुट्ने भ्रष्टाचार। आज त दिन पनि उज्यालो छ। फाइनली रुममा आइसक्यो। मेरो हिरो होन्डा चाहिँ यहाँ हालेर राखेको छु। यो पनि 1 महिना 36 दिनै बस्यो मेरो हिरो होन्डा। यहाँको हिरो होन्डा विदेशको छ। रुमहरू यस्तो छ, किचन आइपुग्यो। आज त अब त गर्मी हुनु सुरु हुन लागेको छ। त्यसो अनुभव भइरहेको छ नि त मलाई। हल्का यस्तो उज्यालो भइसक्यो, घाम लाग्न थाल्यो। अस्ति म आउँदा त जाडै थियो नि जम्मामा, यो जाडो फर्को अनुभव भइरहेको थियो। अन्त घाम लाग्न थालिसकेको छ। तर ब्याडमिन्टन खेल्नु झर्नुपर्छ कि भन्ने सोच राख्दैछु। आज हावा रहेछ, आज ब्याडमिन्टन खेल्न हुँदैन। यस्तो हावा छ, यस्तो हावामा खेल्ने कुरा आउँदैन। म चाहिँ यसो घुम्न निस्केको बाहिर हल्का राउन्डिङ हानेको, हल्का यता पुगेर आएँ। मेरो यो हल्का रखा चाहिँ राम्रो छैन कि, यो त्यो क्यामेरा बोक्ने होल्डिङ, यो मोबाइल बोक्ने होल्डिङमा त पुगेको। हल्का निस्केको बाहिर यसो घुम्दै हिँडेको, रमाइलो छ। हावा त अहिले त छ। अब माथि दोकानतिर जानु पऱ्यो, चिसो चिसो खानु पऱ्यो गएर। ल त दोकानमा चिसो चिसो खानु आएको दोकानमा। मैले तिम्रो मैले तिम्रो मायामा नयाँ संसार पाएँ। ल केटाहरूले कुखुरा कुखुरा भन्ने थियो, कुखुरा त आएको छैन होला आज। आज फ्राइडे हो, पुरा कुखुराहरू आउँछ क्या यता। यो कुखुरा पनि रहेछ त यहाँ, कुखुरा पनि रहेछ यहाँ त।
क्या भाइ? हाँ, 30 रियल? ओ 35। शुक्रबार चाहिँ यसरी आउँछ पुरा यहाँ मार्केट आउँछ हाम्रोमा। 35 भन्दा गतिलो रहेछ त हौ। फोन भाइलाई सोध्नु पर्छ यहाँ। आएगा, अब बचेगा त लिएगा आएगा। हाँ? नहीं, मैं आएगा दूसरा आदमी को बोल के आदमी भी है।
इधर एक मिनट आओ, दूसरा 70 रियल का है, लड़का लड़का।
70?
ए, तोला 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 नीचे।
20 लोकल है। आमामा 70 अरे, ऊ त्यो अर्को 35 मा 70को। राम राम राम। अर्को यो चाहिँ 35 35 अरे। म केटाहरूलाई बोलाएर ल्याउँछु, शुक्रबार चाहिँ लाग्छ। मैं बोला के लिए आएगा आदमी बोल रहा है मिलके। यसरी ल्याउँछ शुक्रबार चाहिँ। म अगाडि बढ्नु पऱ्यो। केटाहरूले ल्याउने चाहिँ भन्छु, तर मलाई त अल्छी लाग्छ यार। यो सबै यो कुखुरा बेचेर गरिसकेको हो नि त यिनीहरू। लेस भन्छ, लेस कुखुरा अन्डा दिने हो खासमा चाहिँ, अन्डा दिने लेस। गाडीले धोएर 70 भन्छ अरे, 70 अरे एउटा चाहिँ ठुलो रहेछ। अरू चाहिँ तर प्रायः 35को पनि थियो तर माल चाहिँ। 35को माल चाहिँ थियो। अरू भाइ गयो होला। कम्पनी आइपुगिसक्यो अब चाहिँ। गेटबाट छिटै भयो है। आमा, यो लास्टै बिग्रेछ गेटको, अझै लास्टै घच्याक्कै हुन्छ। ल म चाहिँ फाइनली आइपुग्यो साथीहरू। ल रुममा घुमेर पनि आइपुगेँ। ए ल उहाँले पनि साइकल पनि फेरि म भित्रै राख्छु क्या, प्रायः माथि रुममै राख्छु, तल राख्दिनँ, हराउँछ नि त। लाइटहरू पुरै हालेको छु, हराउने सम्भावना भएर चाहिँ म प्रायः माथि राख्छु। छुट्टी भयो भने तल रुमको छेउमा राख्छु, अनि त्यहाँबाट बाँकी चाहिँ लक हालिदिन्छु, ताला हालेर तल राखिदिन्छु। साइकलले त यस्तो मलाई चढ्छु, दुईवटा स्टेप मात्रै छ र झन् गलिँदैन। फाइनली रुम आइपुग्यो। आमा के गर्नुहुँदैछ हौ? फाइनली घुमेर राउन्ड हानेर पनि आइसकेँ। गर्मी चाहिँ छ यार। बियर पनि लिएर आएको, मेरो गिटारहरू बज्दैछ अरे। राउन्ड हानेर आइसक्यो साथीहरू, हेर्नु पसिना पसिना भए। क्राउन मजाले दुई तिन राउन्ड हाने भनेर आइयो रुममा। एउटा बियर लिएर आयो, चाहिँ अल्कोहल बिनाको है, यहाँ पाउने 0% अल्कोहल हो। प्रायः यो खाइरहेको हुन्छ म चाहिँ, योले असर गर्दैन नि त अरूले जस्तो, सुगरहरूलाई पनि केही गर्दैन यसले चाहिँ। तर 8 रियल पर्छ यार यसलाई, यहाँको साउदी रियल 8 भनेको 3 8 24, 240 हुन्छ। नेपालको बियर बराबरै रहेछ यो त।
लास्टै महँगो भएको छ साथी पनि हाल्दै यति महँगो छ आमामा। म फाइनली आइपुगेँ म त। अब मेरो पनि सब भातहरू बसाउँछ। राइस कुकरमा हो एकैछिनमा भात त होइन मामा, राइस कुकरमा हो मेरो त एकैछिनमा बसाउँछु भात त। ट्याक्कै यहाँ जोड्ने हो। के पकाउनु आँट्नुभयो तपाईँले? साग?
दाल।
हँ?
दाल।
ए दाल हो। के हो घिउ?
होइन, ओ जिरा।
ए जिरा है। मामाले थाल्नुभयो बल्ल छुट्टी हाम्रो होइन, सन्चै हुनुहुन्छ नि?
एकदम।
मामा मभन्दा तपाईँ अलिक छिटो आउनुभयो नि छुट्टीबाट, बिचरा मामा पनि छुट्टीबाट आएको एक हप्ताको फरक।
एक हप्ताको फरक।
बुढो मान्छे थाल्दैछ अहिले।
अर्कोचोटि सँगै जानुपर्छ।
मामा भान्जा इन्सल्ला हामी सँगै जानुपर्छ है मामा ल।
ले।
काठमाडौँ गएर रमाइलो गर्नुपर्छ इन्सल्ला र रमाइलो गरेर काठमाडौँ हल्लाउनुपर्छ है। 2 साल भनेर के एक सालमा
ए काठमाडौँ त हाम्रै हो भन्नुपर्छ
त्यही त होइन, हाम्रै हो काठमाडौँ।
होइन।
धेरै लामो भिडियो पनि भइसक्यो। अब म मेरो भिडियोलाई यहीँ नै अन्त गर्न चाहन्छु। स्पेसल चाहिँ यो आजको बनाउँ भने चाहिँ म आइसकेँ, अहिले कमब्याक भनेर हो। र यति भन्दै जुनसुकै ठाउँबाट जहाँबाट हेर्नु तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।